रुसी कम्युनिस्ट पार्टी र स्टालिनहरूले फासिजमका विरुद्ध जसरी लडेका थिए, कम्युनिस्ट भएर लडेर जिते पनि। हामी यो निरङ्कुश प्रवृत्तिमाथि विजय प्राप्त गर्ने भने सबभन्दा पहिला त हामी कम्युनिस्ट हुने कि नहुने भनेर आफैलाई सोध्न पर्यो। कम्युनिस्ट नभइकन हामीले जित्न सकिँदैन। त्यसकारण विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यदिशामा हामीले आफूलाई समीक्षा गरेर कम्युनिस्ट हुने सङ्कल्प लिनै पर्यो, लिनै पर्यो पहिलो। र हामी महाधिवेशनसम्म जाँदा लिडरसिप तलदेखि माथिसम्म नयाँ बनाउनै पर्यो। तपाईँहरू यहाँ कैयौँ युवा कमरेडहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई लाग्दो हो नेतृत्वले छोड्नै चाहँदैन, तपाईँहरू गलत हुनुहुन्छ। भन्नु नै हुन्छ भने भन्दा छिटो युवा पुस्तालाई या नयाँ साथीहरूलाई, योग्य साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्न चाहेका छौँ। तपाईँहरूले त्यो वातावरण क्रिएट गरिदिनु पर्यो। म अर्को अपिल, नयाँ तलैदेखि नयाँ र निर्वाचित लिडरसिप, कार्यकर्ताद्वारा विश्वास प्राप्त लिडरसिप पालिकामा, जिल्ला, प्रदेशमा र केन्द्रीय महाधिवेशनमा पनि निर्वाचित कमिटीहरू। म तपाईँहरूको अगाडि के सङ्कल्प सुनाउन चाहन्छु भने अब म फलानालाई जिताउनुहोस् भनेर पुराना धेरै वर्ष बिताएका, काम गर्न सके पनि नसके पनि त्यसलाई जिताउनुहोस् भन्ने छैन। म तपाईँहरूलाई गम्भीर रूपले भन्न चाहन्छु, यही पार्टीमा मात्रै त्यो हिम्मत छ, यसले मात्रै नयाँ बनाउन सक्छ। अझै पनि अस्ति एउटा कार्यक्रममा तपाईँहरूमध्ये कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा छैन, हामीले जनप्रतिनिधिको कार्यक्रम राख्दा हुन्छ एकता गरेर, भएकै हो एकता गरेर, अब फेरि छिटै अर्को एकता हुँदैछ वामपन्थीसँग। फेरि कहिलेकाहीँ मैले पहिला पहिला युद्धको बेला अलि बढी भन्थेँ, एउटा समस्याले हैरान पार्यो भने सबभन्दा ठुलो समस्या ल्याएर राखिदिएपछि त्यो पहिलाको समस्या सजिलै हल हुन्छ। ए त्यो त केही नै रहन्छ नि, झन् ठुलो आएपछि त। त्यसकारण फेरि यसो भनेर तपाईँ सडकमा सहकार्य र आउने प्रदेश र स्थानीय तहको चुनावमा सहकार्यको सहमति हुँदैछ। पार्टी एकताको अहिले एमालेसँग तत्कालै एकताको कुरा हामीले गरेका छैनौँ। सहकार्य पार्लियामेन्ट्री सङ्घर्षमा, सडक सङ्घर्षमा र चुनावमा सहकार्य गर्दा पनि हामीले फेरि हामीसँग भएको 22-23 लाख भोटलाई हामीले नयाँ ठाउँमा पुर्याउन सकिन्छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न काम गर्ने नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेसी र अन्य दलहरू, जनमोर्चा लगायत सबैसँग मोर्चा बनाउने र लड्ने हामीले यो कुरा भनेका छौँ। तेस्रो छलफल बढिराखेको छ र यो छलफल कति राम्रो हुन सक्छ। म तपाईँहरूका यहाँ आउँदै गर्दा हामीले यहाँ पनि अहिले माधवतिर म नेपाली कङ्ग्रेसको शेखर कोइरालाको घर गयौँ, हाम्रो ध्यान त्यहाँ पनि छ। त्यो फेरि पनि गर्नु छ, हामीले नै गर्नुपर्ने छ। सम्भावना हाम्रो मात्रै छ, अरूले गरेर हुनेवाला छैन। तपाईँ बेला बेलामा तपाईँहरूले गरेको गाली कहिले फेसबुकमा कहिले कहाँ देखि पनि राख्छु मैले, तर मैले त्यसलाई त्यति धेरै केयर गरेको छैन। तपाईँहरूप्रति मेरो भरोसा कायमै छ, तपाईँहरूलाई मैले विश्वास गरिराखेकै छु। म के मात्रै हो भने बौद्ध भिक्षु रहेसँग घन्टी बजाउन खोज्ने प्रचण्ड माधवहरू होइन भन्ने बुझ्नु होला, नारायण काजी होइन। क्रमभङ्ग गर्न तयार भएका मान्छे हौँ। हिजो क्रमभङ्ग गर्दै गएको हो, महाधिवेशनमा अर्को क्रमभङ्ग गरिन्छ। तपाईँहरू बोल्ने अगाडि आउनुहोस्, नहिचकिचाइकन, नडराइकन, भ्रममा नपरिकन अगाडि आउनु र हेर्नुहोस् क्रमभङ्ग कस्तो हुँदो रहेछ। प्रचण्डको अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्नुहोस्, उही हुन्छ, नराख्नु होला। चौथो कुरा हामीले भनेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि नयाँ बनाउनु पर्यो।
तपाईँहरूले देख्नु भएको छ, अहिले पनि माधवजी अस्ति रसिया गएर आउनुभयो रुसी कम्युनिस्ट पार्टीको कार्यक्रममा। म पर्सि केही दिनपछि श्रीलङ्का जाँदैछु, उस्तै पऱ्यो भने त्यहाँको लेफ्ट राष्ट्रपतिसँग पनि कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर लेफ्टहरूकै कार्यक्रममा जाँदैछु र अन्तर्राष्ट्रिय पहल पनि बढाउन पर्ने भयो। अब हामी खालि देशभित्रै कुचु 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 गरेर बस्दा खतम हुने भइयो। हामीले सम्बन्ध विस्तार गर्नु पर्यो भनेर हामी अगाडि बढिराखेका छौँ। कमरेडहरू, तपाईँहरू कोशी प्रदेशको यतिका कमरेडहरूले दिमागमा दबाब मुक्त हुनुभयो भने त आगो बल्छ नि त पूर्वमा त। तपाईँहरू सबै जागिदिने हो भने त कसले सक्छ हामीलाई? त्यसमाथि एमाले काङ्ग्रेसको पनि साथ भएपछि त फेरि पनि लास्टमा म के भन्छु भने रासपालाई धन्यवाद, उनीहरूले छिटै आफू को हो भन्ने कुरा क्लियर, को हो भन्ने कुरा क्लियर गर्दा जाति आफ्नै पार्टी जाति। धन्यवाद।